जीबी न्यूजमा आज हेर्नुहोस्। शुक्रबार गण्डकीमा 78 जना कोरोना संक्रमित थपिए। कोरोनाका कारण पोखरामा सशस्त्र प्रहरीको मृत्यु, यो सँगै गण्डकीमा मृत्यु हुनेको संख्या 48 पुग्यो। लकडाउनमा पनि मासिक शुल्क बढाएको भन्दै अभिभावकद्वारा काठमाडौँ मोडल स्कुलमा घेराउ। नेपाली चियाको आम्दानीमा 147% वृद्धि, अलैँचीमा भने सुधार हुन सकेन। विद्युतीय धरापमा परेर पाकिस्तानमा 14 सुरक्षाकर्मी मारिए, प्रधानमन्त्री इमरान खानद्वारा दुःख व्यक्त। र नेपाली राष्ट्रिय फुटबल टिमले बंगलादेशसँग मैत्रीपूर्ण खेल खेल्दै। नमस्कार, जीबी न्यूजमा स्वागत छ, म जुना। समाचार सुरु गरौं गण्डकी प्रदेशको कोरोना अपडेटबाट। शुक्रबार गण्डकी प्रदेशमा 78 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। कास्कीका 19, नवलपुरका 38 सहित गण्डकी प्रदेशमा थप 78 जना कोरोना संक्रमित थपिएको गण्डकी स्वास्थ्य निर्देशनालयले जनाएको छ। थपिएका संक्रमितमा सबैभन्दा धेरै नवलपुरका 38 जना रहेका छन्, जसमा देवचुलीका 13, गैंडाकोटका 18 र कावासोतीका 7 जना रहेका छन्। यस्तै बागलुङका 7, तनहुका 6, गोर्खाका 5 र लमजुङका 3 जनामा पनि संक्रमण भएको छ। यो सँगै गण्डकीमा कोरोना संक्रमितको संख्या 5434 पुगेको गण्डकी स्वास्थ्य निर्देशनालयले जनाएको छ। त्यस्तै कोरोना पुष्टि हुनेमा म्याग्दी अन्नपूर्ण गाउँपालिका वडा नम्बर 5 का 1 पुरुष, स्याङ्जा हरिनास गाउँपालिका वडा नम्बर 6 का 1 पुरुष, लमजुङ जिल्ला मध्य नेपाल नगरपालिका वडा नम्बर 4 का 1 पुरुष रहेका छन्। पोखरामा कोरोना संक्रमणको कारण एक प्रहरीको मृत्यु भएको छ। गण्डकी प्रदेश स्वास्थ्य निर्देशनालयका अनुसार सशस्त्र प्रहरी बल मुस्ताङमा कार्यरत 25 वर्षीय सशस्त्र प्रहरीको कोरोनाका कारण मृत्यु भएको हो। उनको गए राति 11:30 बजे मणिपाल शिक्षण अस्पतालमा उपचारको क्रममा मृत्यु भएको निर्देशक विनोद बिन्दु शर्माले जानकारी दिएका छन्। असोज 25 गते अस्पताल भर्ना भएका उनको 27 गते संक्रमण पुष्टि भएको थियो। उनी बागलुङ ढोरपाटन नगरपालिका 7 का स्थायी बासिन्दा रहेका छन्। अबदेखि स्वास्थ्यकर्मीमा कोरोना भाइरसको लक्षण देखिएपछि मात्रै स्वास्थ्यकर्मीहरू क्वारेन्टिनमा बस्नुपर्ने भएको छ। सरकारले कोरोना संक्रमितको उपचारमा संलग्न स्वास्थ्यकर्मीलाई कोभिड-19 को लक्षण देखिए वा संक्रमित भए मात्रै क्वारेन्टिन वा आइसोलेसनमा राख्ने नीति लिएको हो। संक्रमितको उपचारमा संलग्न स्वास्थ्यकर्मीको अभाव हुन थालेपछि लक्षण देखिए वा कोरोना पोजिटिभ देखिए मात्रै स्वास्थ्यकर्मी क्वारेन्टिन र आइसोलेसनमा बस्न पाउनेछन्। यसअघि सरकारी कोभिड अस्पतालमा 15 दिन उपचारमा संलग्न भएपछि 15 दिन क्वारेन्टिनमा बस्नुपर्ने प्रचलन रहेको थियो। त्यस्तै संक्रमितको क्लोज कन्ट्र्याक्टमा भएकाहरू पनि क्वारेन्टिनमा बस्ने गरेका थिए। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको सचिव स्तरीय निर्णयबाट स्वास्थ्यकर्मी क्वारेन्टिन बस्ने नयाँ व्यवस्था गरिएको स्वास्थ्य आपतकालीन कार्य सञ्चालन केन्द्रका प्रमुख डाक्टर समीर कुमार अधिकारीले जानकारी दिएका छन्। काठमाडौँको बुद्धनगर स्थित काठमाडौँ मोडल स्कुलका अभिभावकहरूले विद्यालय घेराउ गरेका छन्। लकडाउनको अवस्थामा पनि मासिक शुल्क बढाएर लिएको भन्दै अभिभावकले शुक्रबार बिहान विद्यालय घेराउ गरेका हुन्। महामारीको अवस्थामा विद्यालय पनि बाँच्नुपर्ने र अभिभावक पनि सहज अवस्थामा रहनुपर्ने गरी अनलाइन कक्षाको शुल्क निर्धारण गर्न आफूहरूले पटक पटक आग्रह गर्दा समेत सुनवाई नभएको अभिभावकहरूले बताएका छन्। अभिभावकहरूले वार्षिक शुल्क तिर्न नसक्ने, अनलाइन कक्षाको छुट्टै शुल्क निर्धारण हुनुपर्ने र विद्यालयमा अभिभावकको प्रतिनिधि हुनुपर्ने माग गरेका छन्। उनीहरूले कोभिडको अवस्थामा अनलाइन शिक्षाको शुल्क निर्धारण गरी लिनुपर्ने ठाउँमा मासिक शुल्कमै रु 500 रुपैयाँ बढाएर लिएको अभिभावक संघका संयोजक शुभ प्रभावत घिमिरेले बताएका छन्। सरकारले निजी लगानीका संस्थागत विद्यालयमा अनलाइन शिक्षाको शुल्क निर्धारणको जिम्मा स्थानीय तहलाई दिएको थियो। असोज दोस्रो सातादेखि शुल्क निर्धारण गरी कार्यान्वयनमा ल्याउनुपर्ने व्यवस्था गरिए पनि अहिलेसम्म अधिकांश स्थानीय सरकारले शुल्क निर्धारण गर्न सकेका छैनन्, जसको फाइदा उठाउँदै केही विद्यालयहरूले आफूखुसी शुल्क निर्धारण गर्न थालेका छन्। यससँगै अधिकांश विद्यालयहरूमा अभिभावक र निजी विद्यालयका सञ्चालकहरूबीच विवाद बढेको देखिन्छ। यस्तै शुल्क उठाए तापनि शिक्षकहरूलाई भने तलब नदिएको गुनासो निजी विद्यालयका शिक्षकहरूको रहेको छ। नेपाली चियाको निकासीमा यस वर्ष उल्लेखनीय सुधार भएको छ। सरकारले प्रवर्धन गर्ने कार्यक्रम ल्याए पनि चियाको निकासीमा सुधार नहुँदा सधैँ चियाको तथ्याङ्क ऋणात्मक हुने गर्थ्यो। तर यस वर्षको सुरुवातसँगै चियाको निकासी 147% वृद्धि भएको तथ्याङ्क रहेको छ। गएको आर्थिक वर्ष 2076-77 को साउन भदौमा रु 64 करोड़ 23 लाख 1 हजार बराबरको चिया निकासी भएकामा यस आर्थिक वर्षमा रु 1 अर्ब 58 करोड़ 66 लाख 57 हजार मूल्य बराबरको चिया निकासी भएको व्यापार तथा निकासी प्रवर्धन केन्द्रले जनाएको छ। कोरोना र मौसमले भारतमा चिया उत्पादन घटेकाले भारतमा नेपाली चियाको माग बढेको नेपाल टी एसोसिएसनका अध्यक्ष कमल मैनालीले बताएका छन्। उनी भन्छन्, भारतमा 25% चिया उत्पादन घटेको छ, त्यसैले चियाको निकासी नेपालमा बढेको हो। त्यस्तै अलैँचीको तथ्याङ्कमा भने सामान्य सुधार भए पनि गएको आर्थिक वर्षको तुलनामा घटेको छ। गएको आर्थिक वर्ष 2076-77 साउन भदौमा रु 1 अर्ब 2 करोड 59 लाख 89 हजारको अलैँची निकासी भएको छ भने यस वर्ष 2077-78मा रु 96 करोड 7 लाख 16 हजार मूल्यको निकासी भएको देखिन्छ। गत आर्थिक वर्ष 2076 र 77 साउन भदौमा 12,75,294 किलो अलैँची नेपालमा निर्यात भएकामा यस आर्थिक वर्ष 2077-78 साउन भदौमा 12,00,845 किलो अलैँची निर्यात भएको केन्द्रको तथ्याङ्कले देखाएको छ। विद्युतीय धरापमा परी पाकिस्तानमा 14 जना सुरक्षाकर्मीको मृत्यु भएको छ। पाकिस्तानको ग्वादर क्षेत्र नजिकै पर्ने बुजी टपमा 14 सुरक्षाकर्मीको मृत्यु भएको हो। स्थानीय समय अनुसार बिहिबारको मध्यराति 12 बजे उनीहरूको मृत्यु भएको अधिकारीहरूले शुक्रबार जानकारी दिएका छन्। ओर्मारा नजिकै पर्ने बन्दरगाह राजमार्गमा घटना भएको हो। ग्वादरदेखि कराचीसम्म तेल तथा ग्यास विकास कम्पनी लिमिटेडका कर्मचारीहरू पनि खटाइएको थियो, तर उनीहरू भने सुरक्षित रहेको जनाइएको छ। सैनिकहरू चढेको दुईवटा सवारी साधन विद्युतीय धरापमा परेर दुर्घटना भएको अधिकारीहरूले जनाएका छन्। घटनाका बारेमा थाहा पाउन साथ प्रधानमन्त्री इमरान खानले दुःख व्यक्त गर्दै मृतकका परिवारजन इष्टमित्रप्रति सहानुभूति व्यक्त गरेका छन्। जीवी न्यूजमा अब खेल प्रसंग। नेपाली राष्ट्रिय फुटबल टिमले बंगलादेशसँग मैत्रीपूर्ण खेल खेल्ने भएको छ। शुक्रबार राष्ट्रिय खेलकुद परिषद राखेपले मैत्रीपूर्ण खेलका लागि अनुमति दिएपछि मैत्रीपूर्ण खेलको टुङ्गो लागेको हो। चैतदेखि नेपाली खेलकुदका कुनै पनि अन्तर्राष्ट्रिय प्रतियोगिता हुन सकेका छैनन्, तर राखेपले अनुमति दिएपछि अब नेपाली टोली बंगलादेशमा मैत्रीपूर्ण खेलका लागि जाँदैछ। कोरोना महामारीका कारण नेपाली खेलकुद पछिल्लो 7 महिनादेखि ठप्प छ। यस अवधिमा कुनै पनि खालका खेलका प्रतियोगिता भएका छैनन्। तर टोकियो ओलम्पिक छनौट खेल्ने खेलाडीहरूले भने पटक पटक अभ्यास गर्दै रोकिँदै हुँदै आएको छ। यसअघि अखिल नेपाल फुटबल संघ एन्फाले साउनमा विश्वकप छनौटका खेलका लागि राष्ट्रिय टोलीको अभ्यास सुरु गर्ने तयारी गरेको थियो, तर उपत्यकामा निषेधाज्ञा जारी भएपछि अन्तिम समयमा अभ्यास रोकिएको थियो। हवस् त जीवी न्यूज आजलाई यति नै। थप समाचारका लागि गण्डकी भ्वाईस.com हेर्दै गर्नुहोला। नमस्कार।